नमस्कार, हाम्रो आफ्नै टिभी र प्रेम शर्मा साथमा छु। वास्तुका विषयहरूलाई पनि म उठाउँछु। आजको सन्दर्भ वास्तुकै सन्दर्भ छ र यो जमिनको कुरा, अब यो घर, जग्गा, जमिन भन्ने सन्दर्भको कुरा चाहिँ के हो भने मानिसको एउटा अपेक्षा हुन्छ, महत्त्वाकांक्षा हुन्छ, एउटा सपना हुन्छ कि जमिन अनि त्यसमा घर बनाउने। यो मानिसले जीवनभरको कमाइबाट, जीवनभरको मेहनतबाट एउटा घर बनाउँछ। यो सामान्य मान्छेको कुरा गर्दैछु है। अकुत सम्पत्ति हुनेहरू त 10वटा पनि घर बनाउँछन्, तर एउटा सामान्य नेपाली नागरिक जसले जीवनभरको मेहनतको कमाइबाट कपाल सेतो भइसकेपछि बल्ल एउटा घर बनाउँछ, हो त्यस्तो व्यक्तिको कुरा गर्दैछु। अब तपाईँ जीवनभरको मेहनतबाट जमिन खरिद गरेर घर बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिलो काम एउटा वास्तुविदलाई जमिन देखाउन चाहिँ नभुल्नुहोस्। अब त्यो बाहेक तपाईँ आफैले पनि यो जमिन ठिक छ कि छैन मेरो लागि भनेर कसरी प्रयोग गर्ने त त्यो म बताउँछु है। यदि तपाईँ जमिन खरिद गर्दै हुनुहुन्छ भने त्यो जमिनमा के गर्नुहोस् भने एक हात लम्बाइ, एक हात चौडाइ र एक हात गहिराइ खाल्डो खन्नुहोस्। एक हात लामो, एक हात चौडा भएको र एक हात गहिरो भएको खाल्डो खन्नुहोस्। र त्यो माटोहरू त खाल्डो खन्नु भनेको त माटोहरू बाहिर निस्किनु हो है। माटोहरू बाहिर निस्किसकेपछि त्यहाँ खाल्डो बन्यो। अब जुन माटो बाहिर निस्केको थियो त्यही माटोले त्यो खाल्डोलाई पुर्नुहोस्। अब के हुन्छ त हेर्नुहोस् अनि त्यो खाल्डोलाई पुर्नुहोस्। पुर्दाखेरि यदि माटो शेष बचे, माटो अझै बाँकी भयो तर खाल्डो पुरिसक्यो, यो अवस्था आयो भने बुझ्नुहोस् त्यो जमिन तपाईँका लागि अति उत्तम छ। तर त्यसरी माटो पुरिरहँदा बराबर भयो भने, बराबर भएको छ नि मध्यम अवस्थाको जमिन छ, किन्दा फरक पर्दैन, यो बुझ्नु होला। तर खाल्डो भरिएन, त्यही जमिनको माटो तपाईँले निकाल्नु भएको थियो, अब पुर्दा खाल्डो भरिएन भने बुझ्नुहोस् कि त्यो जमिन खतरनाक छ, तपाईँ नकिन्नुहोस्, तपाईँका लागि उत्तम होइन त्यो, त्यसले तपाईँलाई जीवनमा अप्ठ्यारो पार्छ। माटोको चयन यसरी गर्नुहोला, जमिनको चयन यसरी गर्नुहोला यदि जमिन तपाईँ खरिद गर्दै हुनुहुन्छ भने बुझ्नुहोला है त। अब जमिन खरिद गरिसकेपछि घर बनाउँदा तपाईँले जमिन त खन्नुहुन्छ। अब जमिन खन्दाखेरि पत्थर निस्क्यो, इँटा निस्क्यो भने त्यो जमिन शुभ हो। पत्थर र इँटा निस्किन्छ जमिन खन्दा भने त्यो जमिन शुभ हो। तर जमिन खन्दा राख निस्क्यो, कोइला निस्क्यो, भुस निस्क्यो, हड्डी निस्क्यो, अनि यसै गरी कपास निस्क्यो र फलाम निस्क्यो भने बुझ्नुहोस् कि त्यो जमिनले तपाईँलाई एक दिन पिर्छ। त्यहाँ घर बनाउनु उत्तम देखिँदैन, तपाईँलाई विशेष त घरमुलीलाई अप्ठ्यारो पार्छ, रोगी बनाउँछ, समस्याहरू धेरै निम्त्याउँछ। त्यहाँ जब जब घर बनाएर बस्नुहुन्छ तब तबबाट तपाईँलाई समस्याको सृजना हुन्छ, रोगले सताउन थाल्छ, ऋणले सताउन थाल्छ, यस्तो खालको परिस्थितिको निर्माण हुन्छ। यसरी घर बनाउँदा घरको बिचको भागमा, जुन घरको बिचको भाग हुन्छ नि, त्यो बिचको भागमा भित्ता कहिले पनि नराख्नुहोस्। बिचको भाग चाहिँ खाली होस्, भित्ता नहोस्। त्यसलाई ब्रह्मस्थान भनिन्छ। त्यहाँ खम्बा पनि नबनाउनुहोस् अथवा भनौँ कुनै प्रकृतिको पिल्लर नराख्नुहोस् बिचको स्थानमा। त्यसलाई ब्रह्मस्थान भनिन्छ। त्यो अत्याधिक शुभ स्थान भयो। यहाँ पर्खाल पनि नहोस् र कुनै प्रकृतिको खम्बा पनि नहोस्। र भोलिको दिनमा घर बनाइसकेपछि त्यहाँ अपवित्र चिजहरू, जुठा भाँडाहरू, जुत्ता चप्पलहरू त्यो बिचको स्थानमा राख्ने त्यस्तो प्रवृत्ति नगर्नुहोस् है। यसले तपाईँको घर जति नै शुभ भए पनि, जति नै वास्तु मिले पनि त्यस्ता अशुभ चिजहरू त्यहाँ राखिदिनु भने त्यसले बिगार्छ है। यसै गरी पछि घर बनेपछि गर्ने कुरा के भने जुठो भाँडा, अशुभ सामान नराख्नुहोस् ब्रह्म स्थानमा। मैले त्यो त तपाईँलाई बताइहालेँ। यसै गरी चौकोर वा आयतकार भवन निर्माण गर्नुहोस्। तपाईँले घर बनाउँदा कि चौकोर हुनु पर्यो कि आयतकार हुनु पर्यो, यति चाहिँ बुझ्नु होला। यस्तो कस्तो घर नबनाउने त, अशुभ चाहिँ कस्तो हुन्छ त? चौकोर अथवा आयतकार घर अति नै शुभ हुन्छ भने अशुभ घरहरू कस्ता प्रकृतिका हुन्छन् तपाईँले पनि यसो अनुमान लगाउनु होला। घरहरू प्रायः त्यस्ता घरमा बस्ने मान्छेहरू समस्याग्रस्त हुन्छन्, रोगी हुन्छन्, अनि भर्खरै बिहा गरेछ भने पनि सम्बन्धहरू बिग्रिन थाल्छ। यदि कछुवाको आकृतिको घर छ भने त्यो घर वास्तु नमिलेको घर हो, बुझ्नु होला। त्यस्तो घर बनाउँदै नबनाउनुहोस्। यदि 3 वा 6 कुना भएको छ घरको भने पनि त्यो घर वास्तु नमिलेको घर हो, त्यस्तो घर बनाउँदै नबनाउनुहोस्। र यसै गरी 8 कुना भएको घर छ भने पनि त्यो घर उत्तम होइन, त्यस्तो घर नबनाउनुहोस् है। 8 कुना भएको घर पनि नबनाउनुहोस्, 3 वा 6 कुना भएको घर पनि नबनाउनुहोस् र कछुवाको आकृति भएको घर पनि नबनाउनुहोस्। घर कस्तो बनाउने त? आकृति चाहिँ विशेषतः चौकोर वा आयतकार भवन निर्माण गर्नुपर्छ। आज मैले यो जग्गा जमिनको छनौटको सन्दर्भ अनि घर निर्माण गर्दा याद गर्नुपर्ने विषयलाई उठाइरहेको छु। यस्तो जमिनमा झुकिएर पनि घर नबनाउनुहोस्। कस्तो जमिन हो, कस्तो घर हो त सन्दर्भलाई जोडिरहेको छु। महत्त्वपूर्ण छ भिडियो, पूर्ण रूपले हेर्नुहोस् र सेयर गर्न नभुल्नुहोला। यसै गरी घरमा अरू विषयवस्तुहरूलाई पनि हामीले विशेष त बुझ्नुपर्ने हुन्छ। यो वास्तुको विषयलाई बुझिएन भने पनि गाह्रो हुन्छ मित्र। हामीले इन्जिनियर त लगाउँछौँ घर बनाउँदाखेरि, तर इन्जिनियरलाई वास्तुको विषय थाहा हुँदैन। इन्जिनियरले त जग्गा अनुसारको कस्तो घर बनाउँदा राम्रो हुन्छ भन्ने कुरा हो। अब वास्तु भनेको त विशेष त पञ्चतत्त्वको कुरा आउँछ। अग्नि, तेज, जल, पृथ्वी र आकाश तत्त्वले सम्पूर्ण चिज बनेको हुन्छ। अनि यी तत्त्वहरूको म्यानेज गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। अग्निको ठाउँमा पानी नहोस्, पानीको ठाउँमा अग्नि नहोस्, वायुको ठाउँमा अग्नि नहोस्। वायुको ठाउँमा अग्नि के हो भने आगोको ठाउँमा हावा धेरै चल्यो भने के हुन्छ? त्यो हावा फैलिन्छ र डढेलो लाग्ने सम्भावना हुन्छ। त्यसै कारण पनि यी कुराहरूको ब्यालेन्स गर्नु नै वास्तु मिलाउनु हो। वास्तु अर्थात् वस्तु हो, कुन वस्तुलाई कहाँ राख्ने भन्ने सन्दर्भ हो। आगोलाई आगोकै ठाउँमा राख्ने, पानीलाई पानीकै ठाउँमा राख्ने र हावालाई हावाकै ठाउँमा राख्ने। अनि बल्ल उचित हुन्छ, त्यो घर ब्यालेन्समा बस्छ, सम्बन्धहरू ब्यालेन्समा बस्छन्, लक्ष्मी पनि चञ्चल हुँदैनन् अनि स्थिर लक्ष्मीको वास हुन्छ। यसैले अब घरको एकतिर बढी बाहिर निस्किएको कहिले पनि नबनाउनुहोस्। जस्तो चार भाग हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण। अब कतिपय मानिसहरूले नमस्ते निकालिदिएको हुन्छ बाहिरपट्टिसम्म, अथवा घर अलिकति बाहिरसम्म निस्किएको हुन्छ अनि अरू चाहिँ भित्रपट्टि परेको हुन्छ। यस्तो नगर्नुहोस्, किनभने एकतिर घर अलिकति बाहिर निस्केको अनि अरू चाहिँ सर्रक्क मिलेको यस्तो छ भने त्यो बाहिर निस्केको घर भनेको चाहिँ कस्तो हुन्छ भने घरको मुलीका लागि हानिकारक हुन्छ। घर मुली कसको को हो त, कसको नाममा जमिन छ त, अनि कसको नाममा घर बनाइएको छ त, त्यो व्यक्तिलाई घातक हुन्छ, रोगी बनाउँछ। यदि तपाईँले घर बनाउनु छ भने के समान रूपमा चारैतिर अगाडि बढाउनुहोस्, बुझ्नु, समान रूपमा अगाडि बढाउनुहोस् चारैतिर, होइन भने चारैतिर बराबरी हुनु पर्यो, एकतिर मात्र अगाडि नबढाउनुहोस्। धेरै घरहरू देखिन्छ एकतिर अगाडि बढेको अनि पछाडिपट्टि चाहिँ तिनतिरको भाग चाहिँ उस्तै उस्तै र एकतिरको भाग चाहिँ अलिकति अगाडि बढेको। कसैले सटर निकाल्नका लागि पनि त्यस्तो गरेका हुन्छन्। यो स्थिति गर्नुहुन्छ भने चाहिँ घर मुलीका लागि घातक हुन्छ, बुझ्नु होला। यसै गरी घर बनाउँदा प्रयोग हुने सामग्रीहरूको कुरा आउँछ। तपाईँले घर बनाउँदा प्रयोग गर्ने जुन सामग्रीहरू छ ती सामग्रीहरू चाहिँ पुरानो घर भत्काएर सेकेन्ड ह्यान्डमा किनेर नल्याउनुहोस्। पुरानो घरको कुनै पनि सामान प्रयोग नगर्नुहोस्, बुझ्नु होला। यसले पूर्ण रूपमा वास्तु दोष भित्र्याइदिन्छ। पुराना सामानहरू, सेकेन्ड ह्यान्ड सामानहरू, पुराना झ्याल, पुराना ढोका, पुराना इँटा, पुराना ढुङ्गा, यस्तो चिज, पुरानो रड, अर्काले प्रयोग गरिसकेको रड, यस्तो चिजहरू प्रयोग नगर्नुहोस् है। यसमा वास्तु दोष भित्रिन्छ, नेगेटिभ इनर्जीको वास हुन्छ। यो कुरा भने चाहिँ तपाईँले विचार गर्नुपर्छ। यो विचारणीय विषय हो, किनभने यो विचार नगरिकन तपाईँले पुराना चिजहरूको प्रयोग गरेर घर बनाउनु भने त्यो घरले तपाईँलाई भोलि दुःख दिन थाल्छ, सम्बन्धहरू भटाभट बिग्रिन थाल्छन्, घर छिरो कि समस्या, घरको दैलोबाट छिर्ने बित्तिकै तपाईँलाई समस्या, बेडरुममा गयो कि समस्या, यस्तो परिस्थितिको निर्माण गरिदिन्छ। त्यसैले पनि यी कुराहरू अवश्य मनन गर्नुहोस् र प्रयोगमा ल्याउनुहोस्। यसै गरी अर्को विषय भने यदि पुरानो घरको सामानहरू प्रयोगमा नल्याउनुहोस्, त्यो त बुझ्नुभयो, तर पुरानै घर भए पनि कस्तो त भन्दा मन्दिरका इँटाहरू, मन्दिरका झ्याल ढोकाहरू चाहिँ तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। किनभने मन्दिर त अति शुभ हुन्छ, देवीस्थल हो, देवीस्थलको सामानहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने यसै गरी राजदरबारको सामानहरू यदि पाइन्छ र सम्भव छ भने प्रयोगमा तपाईँले ल्याउन सक्नुहुन्छ। राजदरबारका सामानहरू, राजमहलका सामानहरू, जस्तो राजमहलको झ्याल भेटियो, इँटा भेटियो र त्यो चाहिँ विशेष त तपाईँले कानुनी रूपमै तपाईँले प्राप्त गर्नुभयो भने तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यदि त्यो क्षमता छ भने तपाईँले गर्न सक्नुहुन्छ है। प्रयोग गर्दा त्यसले चाहिँ उत्तम फल दिन्छ, वास्तु बिग्रिँदैन। तर पुराना घरहरू भत्काएका त्यस्ता चिजहरूको चाहिँ नल्याउनुहोस्, कि राजदरबारको भयो भने हो कि चाहिँ देवीस्थलको, मन्दिरको, गुम्बाको कतैको होस्, त्यस्तो भयो भने चाहिँ हुन्छ। यसै गरी अर्को भनेको घर अगाडि ठ्याक्कै दुधिलो र काँडा भएको रुखहरू, बोटहरू नहोस्। ठ्याक्कै घरको अगाडि दुधिला र टाढा भएका बोटहरू, ठुल्ठुला रुखहरू नहुन्। र ठिक घरको सामुन्ने कुनै देवीस्थल अर्थात् मन्दिर हैन, धूर्त व्यक्तिको घर, तपाईको घरको ठ्याक्कै सामुन्ने ठुलो मन्दिर छ अथवा अति फटा व्यक्तिको घर छ, त्यो भाडामा बस्ने भए त फरक परेन, तर फटा व्यक्ति नै त्यो घरको मालिक हो, ओनर हो भने चाहिँ तपाईलाई असर गर्छ त्यसले। धूर्त व्यक्तिको घर अगाडि पनि घर नबनाउनुहोस् र ठुलो देवीस्थलको अगाडि पनि घर नबनाउनुहोस्, किनभने घाम डुब्दै जाँदा देवीस्थलको छाया पनि तपाईँको घरमा पर्छ, अनि फेरि त्यो धूर्त व्यक्तिको घरको छाया पनि तपाईँमा पर्छ, भनेपछि त्यो धूर्त व्यक्तिको प्रभाव तपाईँलाई पर्छ। यति चाहिँ तपाईँले याद गर्नुपर्छ, तपाईँका छरछिमेकी कस्ता छन् भन्ने कुरा चाहिँ याद गर्नुपर्छ, किनभने छेउछाउमा धूर्त व्यक्तिहरू, ठग व्यक्तिहरू हुन सक्छन्। त्यस्तो एरियामा घर नबनाउनुहोस् है। यी चिजहरू तपाईँले विचार गर्नुपर्छ। ईशान्य कोणमा श्रीमान श्रीमती झुकिएर पनि नसुत्नुहोस्। ईशान्य कोणमा श्रीमान र श्रीमती सुत्न थाल्यो भने यसले समस्या निम्त्याउँछ। र एउटै भित्तामा जोडेर दुईटा घर नबनाउनुहोस्। दाजुभाइको घरहरू तपाईँले कति देख्नुहुन्छ नि, एउटै भित्तामा गाभिएका घरहरू, एउटै भित्तामा टाँसिएका छन्, ग्यापै नराखिकन। यस्तो घर बनाउनु भयो भने अब दाजुभाइ बीच मतभेद सुरु हुन्छ। दाजुभाइ भनेर जोडेर त बनाइयो, तर त्यसैले मतभेद गराउँछ। बुझ्नु होला है त। आज यो वास्तुको सन्दर्भलाई राखेको छु, पक्कै पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।